नमस्कार दर्शकबिन, स्वागत छ नागरिक आवाज युट्युब च्यानलमा। दर्शकबिन, नागरिक आवाज युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। सत्य तथ्य र निष्पक्ष खबरसहित हामी तपाईहरुसँग सदैव जोडिनेछौँ। दर्शकबिन, आज देशव्यापी संविधान दिवस मनाइरहेको अवस्था छ। यसैगरी झापा जिल्लाको चन्द्रगढीमा पनि नेपाल प्रहरी लगायत त्यहाँका केही स्थानीय व्यक्तिहरू भएर अहिले संविधान दिवस मनाइरहेको दृश्य तपाईलाई हामी देखाइरहेका छौँ। देशले इतिहासमै प्रथम पटक जनप्रतिनिधि सम्मिलित संविधान सभाबाट 2072 असोज 3 गते नेपालका प्रथम राष्ट्रपति रामवरण यादवले नेपालको संविधान 2072लाई हस्ताक्षर गरी अनुमोदन गरेसँगै जनताले चुनेका जनप्रतिनिधि मार्फत संविधान बनाउने 65 वर्ष पुरानो जनताको आकांक्षा साकार भएको हो। हजारौं नेपालीहरूको बलिदान, त्याग, तपस्या अनि पसिनाले ल्याएको यस नेपालको संविधान 2072 वास्तवमै फलदायी अनि शुभ साबित भएको छ। संघीय गणतन्त्र नेपालको संविधान 2072 द्वारा नेपाल विधि र गणतान्त्रिक शासनको पथमा अघि बढिसकेको छ। असोज 3 अर्थात् आजकै दिन 2072मा घोषणा गरिएको यो संविधानले 2063 पौष 1 गते नेकपा माओवादी लगायत 8वटा पार्टीले हस्ताक्षर गरेको संविधान मस्यौदा अनुरूप 2063 माघ 1 गते जारी भएको अन्तरिम संविधानलाई प्रतिस्थापित गरिदिए पूर्ण संविधान जारी रहेको हो। प्रथम संविधान सभाले तोकेको समयमा संविधानको सफल प्रारूप दिन नसकेपछि दोस्रो संविधानको सभाको चुनाव अनि त्यसको निष्कर्षिक प्रभावले नेपालको संविधान 2072 घोषणा हुन ठूलो भूमिका खेलेको थियो। संघीय गणतान्त्रिक नेपालका रूपमा राज्य पूर्ण संरचना गर्दै कुल 7वटा प्रदेश अनि यस अघिको संवैधानिक राजतन्त्रलाई गणतन्त्र अनि एकात्मक राज्य संरचनालाई संघीयतामा रूपान्तरण गरेको यस संविधानले हरेक प्रदेशमा एउटा र एउटा गरी दुई प्रकारले संसदको व्यवस्था गरेको छ।
ओहो सर नमस्कार नमस्कार, हजुरलाई ठ्याक्कै देखेर लिएर साह्रो राम्रो। ल ल ल, फोटो पनि आएर होइन, अब यो जनताले जनताद्वारा बनाएको संविधान होइन, बडा खुसियाली संविधान दिवसको पूर्व सन्ध्यामा झापा फर्स्ट पनि भएको है। यत्तिकै सर, यस्तै चम्किरहोस् चम्किरहोस्, खुसी चम्किरहोस्, सरको पनि जहाँ गए यस्तै होस्, प्रगति पनि रहोस्।
एक दिनुहोस् त, म नि बालिदिउँ।
ए हुन्छ हुन्छ, त्यो को चाहनुहुन्छ यहाँ छ है बाल्नु।
खोइ एउटा मोमबत्ती ल्याउ न, खै मलाई पनि देऊ।
ए जहीँ अब बाल्नु नि, ऊ त्यहाँ नभए माथि छ, ऊ त्यहाँ सबै बलि त सक्यो।
कहाँ बाल्ने म चाहिँ खोइ? यसलाई कतै बाल्दा हुन्छ।
पार्कले चाहिँ बाल्न पाइएन।
लु होस् हो त्यहाँबाट लिइदिनु एउटा।
अलिक हावाले साथ दिएको छैन।
सबैको उहाँहरूको सबै हाम्रो कामै।
है।
होइन, तल्केकै छ क्या, त्यो हावाले चाहिँ दिएको छैन।
ए भाइ खै मेरो कता गयो भाइ? खुसी यो झन्डा खिच न, झन्डा मात्रै खिच। ओहो, तिमी पनि संविधान दिवस मनाउन आएको हो? के हो संविधान भनेको? के हो संविधान भनेको?
यो सुरु पर्ने मेरो फुटेको मोबाइल
तयार भइसकेपछि खिच्नु नि, तयार भइसकेको छैन होइन?
अलिअलि।
मैले बनाएको नराम्रो।
कति राम्रो बेला बेला यहाँ राखेर उद्घाटन गर्नुपर्छ हजुर।
लु भयो
5 मिनट ल, टाइम हेर, म के भन्ने टाइम हेर।
दादा यो दादा खाइरहेको हुन्छ, आज संविधान दिवस भन्दै हुँदैछ यो पढेर।
नेपालमा सबै म नमुना नमुना हुन्छ, हरेक उयसमा एउटा नमुना हुन्छ भन्छ। भिडियो कसले गर्छ? किन नम्बर
मैले गरेँ त एकछिन, ए बालुन्जेलसम्म गर्नु, बालेपछि गरौँ न टक्क।
ए होइन बालेको तर
ल मैले अब बालेपछि ठ्याक्क देखाउनु, रोकेको छैन, अब बालेपछि ठ्याक्क देखाउनु, बिफोर अनि आफ्टर
ओ मैले
ला झरो खागी काटेर गर्नुपर्छ नि, सजिलो हुन्छ।
हेलो हेलो, अँ भन त। म चन्द्रगढीमा छु।
बलेपछि जाउँ न दादा, त्यहाँ तल लान्छ नि, कोही आउँछ।
म यहाँ उमा छु, एउटा प्रोग्राममा छु।
मोमबत्ती छ।
यो संविधान दिवसको यहाँ छ चोकमा, चोकमा छु अहिले। एकछिनपछि कल गर्छु ल।
ए पुरै बालिसकेपछि गर्ने।
छिटो बालौँ न, जति छिटो बाल्यो त्यति मिठो फल हुन्छ।
अन्त
उज्यालोमा बाल्यो कि मजा भएन नि।
होइन अँध्यारो हुन्छ रहेछ है,
अँध्यारोमा त मजाले बाल्छ बल्छ।
उयो बत्ती निभाइदिनु पर्छ कि अँध्यारो भइहाल्छ।
एकछिन अँध्यारो हुन्छ अनि नत्र यहाँ भरे पण्डाल टाङ्थेँ म त।
उयो बत्ती बलेर उज्यालो भएको, बत्ती भित्रै भयो भने त के मजा भयो र।
2078 सातौँ संविधान दिवसको यो दिप प्रज्वलन कार्यक्रममा हामी उपस्थित भएका छौँ। आज मुलुकभरि नै विभिन्न हर्षोल्लासका साथ यो संविधान दिवस मनाइरहेका छौँ। वास्तवमा संविधान सभाबाट संविधान प्राप्त भएको आजको दिन एकदमै यो चाहिँ नेपालीहरूको भाग्य, आफ्नो भाग्य आफैले निर्माण गर्ने यो सुअवसर प्राप्त भएको दिनको रूपमा हामीले यसलाई राष्ट्रिय पर्वको रूपमा हामी मनाइ आइरहेका छौँ। आज बिहान पनि हामीले कारागार कार्यालयमा त्यहाँ हामीले केही कार्यक्रमहरू सम्पन्न गरेका थियौँ। यसपटक यो कोभिडको कारणले गर्दा हामीले यो प्रभात फेरीका कार्यक्रमहरू राख्न सकेनौँ। तथापि आफ्नो घरमा दीपावली गरेर विभिन्न सङ्घ संस्थाहरूमा आफ्नो हिसाबले यो कार्यक्रमलाई सम्पन्न गर्न गइरहेका छौँ। भोलि बिहान पनि हाम्रो अस्पतालका बिरामीहरूलाई फलफुल वितरण कार्यक्रम रहेको छ। साथसाथै हामीले विद्यालयका विद्यार्थी भाइ बहिनीहरूको निबन्ध प्रतियोगिता राखेका छौँ। हाम्रा झापा जिल्लाका सबै विद्यालयबाट हामीले निबन्ध कलेक्सन गरेर प्रत्येक विद्यालयबाट एउटा छात्र र एउटा छात्रा दुईजनाको निबन्ध हामी कलेक्सन गर्छौँ र त्यसपछि हामी प्रथम, द्वितीय र तृतीय हुनेलाई क्रमशः 15,000, 10,000 र 5,000 रुपियाँ हामी पुरस्कृत गर्छौँ। मैले यो कुरो पनि यहाँ जानकारी गराउन चाहेँ।
र वास्तवमा यो संविधानको सही सदुपयोग, यो संविधानको सही कार्यान्वयनको आधारमा नै हाम्रो नेपालीहरूको भाग्य निर्माणको अवसर हामीलाई प्राप्त भएको छ। एउटा सुखी नेपाली, समृद्ध नेपाल निर्माणको नेपाल सरकारको लक्ष्यलाई परिपूर्ति गर्नको लागि पनि हामी सबैले आफ्नो ठाउँ आफ्नो तब्काबाट इमान्दारीपूर्वक भूमिका निर्वाह गर्न जरुरी छ। आजको दिनले हामीलाई यही प्रेरणा प्रदान गरोस् भन्ने कामना पनि म गर्न चाहन्छु र धेरै लामो भाषण नगरिकन यो दीप प्रज्वलनको कार्यक्रममा सबै सहभागीहरूलाई सहभागी भइदिनु हुन अनुरोध गर्दै छोटो मन्तव्य यहाँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
त्यही त्यो मैनबत्ती पहिला सल्काउँ कि मैनबत्ती त्यसैले अरू मैनबत्ती
लाइटर
होइन, मैनबत्ती नै सल्काउनु पर्छ। मैनबत्ती बाल्ने त मैनबत्ती।
क्यान्डल छ भाइ।